शिवानीको तर्फबाट यहाँहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु। समकालीन नेपाली साहित्यका साहित्यकार नयनराज पाण्डे उलार, लु, घामकिरी, सल्लीपीर जस्ता उपन्यासका सर्जक नयनराज पाण्डेबारे मैले धेरै भनिराख्नै पर्दैन, तपाईँहरू सबैजनालाई थाहा छ र उहाँको पृष्ठभूमिबारे धेरै मैले भूमिका बाँध्नै पर्दैन, किनभने नयनराज पाण्डे नेपाली साहित्यका एउटा नाम मात्रै होइनन्। नयनराज पाण्डे भन्ने बित्तिकै नेपाली साहित्यका एउटा स्थापित विचार भइसकेका छन्। नयनराज पाण्डे भन्ने बित्तिकै हाम्रो दिमागमा उनको शैली, उनको भाषा, उनले आफ्नो उपन्यासमा उठाउने विषयवस्तु, उनका पात्र र पात्रका परिवेश हाम्रो दिमागमा सरर लाएर आउँछ। अहिले चाहिँ के भइरहेको छ भने विशेष गरिकन अहिले यो समयमा, किनभने अब अहिले धेरै मिडिया पनि छ र मिडियाहरू कन्टेन्टका भुका भइसकेका छन्। यस्तो समयमा चाहिँ नि कस्तो भइरहेछ भने मान्छे स्वयं उसको काम र कृति भन्दा पनि उसको व्यक्तित्व सेलिब्रिटी भइरहेका छन्। तर नयनराज पाण्डेको केसमा चाहिँ नि कस्तो भइरहेछ भने नयनराज पाण्डे स्वयं व्यक्ति भन्दा पनि उनका पात्रहरू सेलिब्रिटी भएका छन्। अङ्ग्रेजी साहित्यमा हामीले रास्कोल्निकोभ अथवा ओलिभर ट्विस्ट अथवा हक्कलबेरी फिन भन्ने बित्तिकै हामीले हाम्रो दिमागमा त्यो ठ्याक्क पिक्चर आउँछ नि, त्यस्तै नयनराज पाण्डेका पात्रहरू प्रेम ललुवा र इलैया भन्ने बित्तिकै हाम्रो दिमागमा ठ्याक्क आउँछ। तपाईँहरू धेरैजना उहाँको धेरै उपन्यासहरूमा चाहिँ नि विमोचनहरूमा आइसक्नु भएको होला, त्यसकारण तपाईँहरूलाई चाहिँ नि यो नयनराज पाण्डेको फेरि अर्को कृतिको चाहिँ विमोचन जस्तो लागिरह होला, नयन दाईलाई पनि त्यस्तै लागिरह होला, फेरि अर्को कृतिको विमोचन। र मैले पनि धेरै कार्यक्रमहरू चलाइसकेको छु, मैले पनि धेरै मञ्चमा धेरै मान्छेहरूसँग, धेरै व्यक्तित्वहरूसँग मञ्च सेयर गरिसकेको छु, उहाँहरूसँग अन्तर्वार्ता लिइसकेको छु। मेरो लागि पनि त्यस्तै हुनुपर्ने हो, तर होइन, मेरो लागि यो अविस्मरणीय कार्यक्रम हो। किन भन्दा आज मैले त्यस्तो लेखकसित उहाँको कृतिको बारेमा कुराकानी गर्न गइरहेको छु, जुन लेखक नेपाली साहित्यका सशक्त लेखक मात्रै होइनन् कि मलाई अप्रत्यक्ष रूपमा प्रेरित गर्ने, मेरो आफ्नै ठाउँबारे साहित्यिक चेत जगाउने त्यस्ता लेखक हुन्। हुन त नयनराज पाण्डेका कृति र नयन दाई स्वयंले पनि धेरैलाई प्रेरित गर्नुभएको छ होला, गर्नुभएको छ पक्कै पनि, तर मलाई चाहिँ विशेष रूपमा प्रेरित गर्नुभएको छ। मैले चाहिँ उहाँबाट अर्कै किसिमको साहित्यिक तरिकाबाट प्रेरणा पाएको छु उहाँबाट। कसरी भन्दा एउटा सानो उदाहरणै दिनुपर्ने हुन्छ एउटा घटनाबाट। म नेपालगञ्जबाट काठमाडौँ 1984मा आएको थिएँ, सन् 1984मा, र सेन्ट मेरिजको कक्षा 1मा भर्ना भएको थिएँ। त्यति बेला म भर्खर भर्खर नेपालगञ्जबाट आएको हुँदाखेरि धेरै भएको थिएन र मैले बोल्ने भाषाको लगस चाहिँ अलि अवधि हुन्थ्यो र 50देखि 60देखि 70% मेरो चाहिँ नि त्यो भाषामा चाहिँ त्यो अवधि शब्दहरू धेरै आउँथ्यो र जुन त्यस्तो खालको भाषा अहिले पनि मेरो मम्मीले बोल्नुहुन्छ र कहिलेकाहीँ त्यो माइक्रो बसको त्यो कन्डक्टरसँग झगडा परेर घर आउँदाखेरि भन्नुहुन्छ, मेरो नेपाली ठिक भइदिएको म सबलाई भडभडाएर जवाब दिन्थेँ भन्नुहुन्छ होइन। त्यस्तै खालको नेपाली मेरो त्यति बेला कक्षा 1मा हुँदाखेरि। अनि त्यति बेला चाहिँ के भयो भन्दाखेरि जस्तो एक दिनको कुरा हो, टिफिन टाइम थियो, हामीहरू सबैजना खेलिराखेको थियौँ। अनि खेल्दा खेल्दै मेरो एकजना साथी लडिसके पछाडि उसको चाहिँ त्यो यो निधार काटेर पलपली रगत आउन थाल्यो। अनि मैले त्यो समयसम्म त्यतिका धेरै रगत बगेको देखेकै थिएन। अनि म एकदमै आत्तिएँ, अनि मैले कराउन थालेँ कि खुन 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 भन्दै कराउन थालेँ होइन। अनि त्यस पछाडि सबैजना साथीहरू आए, अनि त्यो घाइते साथीलाई लिएर गएँ। अनि तीमध्येमा एकजना साथी थियो, ऊ चाहिँ मेरो छेउमा आयो। उसको घरमा भिसिआर थियो, अनि उसले एकदमै हिन्दी फिल्महरू हेर्ने, अनि हिन्दी फिल्मको पनि विशेष गरिकन यस्तो गीतहरू आयो, गीतहरू उसले हेर्ने, अनि त्यस पछाडि पुरै प्र्याक्टिस गर्ने, अनि हामीकोमा आएर चाहिँ एकदमै सान दिएर I'm a disco dancer भन्दै गीत गाउने, हामी चाहिँ पुरै फ्लप हुने है। अनि उसको घरमा चाहिँ जस भिसिआर थियो, उसले पुरै हिन्दी फिल्महरू हेर्थ्यो। ऊ चाहिँ मेरो नजिक आयो, अनि नजिक आइसके पछाडि उसले भन्यो, तिमीले अघि के भनेर करायो अरे? अनि मैले भने खुन भने। अनि उसले चाहिँ हाँस्नु थाल्यो। अनि म च्वार परेर हेरेँ, किन हाँस्यो होला? अनि उसले भन्यो, तिमीले त त्यो हिन्दी फिल्ममा त्यो भिलेनले मान्छेलाई मार्दाखेरि त्यो हिरोइनहरू चिच्याउँछ नि खुन खुन, त्यस्तो पो कराउँदो रहेछौ त भने है। अनि यस्तो यस्तो कुराहरूले गर्दाखेरि बिस्तारै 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 स्कुल पढ्दाखेरि चाहिँ नि, पढ्दै जाँदाखेरि चाहिँ मेरो मनमा चाहिँ नि मलाई अब मेरो भाषाप्रति हिंताबोध हुन थाल्यो। मलाई के लाग्न थाल्यो भने मेरो नेपाली शुद्ध छैन, मेरो नेपाली एकदम मधेसी टाइपको नेपाली छ, मेरो नेपाली शुद्ध छैन र मैले आफ्नो कुरा चाहिँ अब मैले मेरो भाषामा भन्न पाउँदिनँ र मैले लेखेर आफूलाई व्यक्त गर्ने भाषा भनेकै अङ्ग्रेजी हो। त्यस कारणले 10 क्लास पछि चाहिँ म अङ्ग्रेजी साहित्यतिर लागेँ। त्यस पछाडि मैले धेरै वर्ष पछाडि मैले उलार पढेँ। उलार पढेपछि त म त पढ्या पढै भएँ, अचम्म लाग्यो। किनभने उलारमा त तपाईँको त्यो जुन त्यो पात्रहरूले बोल्ने भाषा त हामीहरूले जसरी बोल्छौँ नेपाली त्यसरी बोलिराखेका छन्। अनि हाम्रो जुन त्यो एउटा देहाती परिवेश छ नेपालगञ्जमा, त्यो घरमा पनि त्यस्तै खालको परिवेश छ। अनि त्यो देहाती परिवेशका पात्रहरू कस्तो रोचक लागे। र सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालगञ्ज आफ्नो ठाउँ, आफ्नो ठाउँको त्यो गल्ली, त्यो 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 कुना, त्यो त्यो विशेष गरी किनभने मेरो घर पनि नेपालगञ्जमा गगनगञ्जमै हो, त्यस कारणले त्यो ठाउँलाई उनले जसरी मैले जसरी चाहिँ त्यो साहित्यमा पढेँ म एकदमै भावविभोर भएँ। त्यस पछाडि मेरो एकदम पुरा विचारै बदलियो। अनि त्यस पछाडि मलाई बिस्तारै बिस्तारै उनको लु पनि पढेँ अनि मलाई आफ्नो भाषाप्रति चाहिँ एकदमै आत्मविश्वास जागेर आयो। र मलाई मेरो त्यो धुस्रो फुस्रो मान्छे जसको नाम चाहिँ तपाईँको हग्गन, मुत्तन, पद्दन, गुड्डी होइन, अनि त्यस पछाडि ढिब्री, यस्तो यस्तोहरू नामहरू हुने गर्थ्यो। त्यो नामहरू रोचक लाग्न थाल्यो, ती पात्रहरू मलाई रोचक लाग्न थाल्यो र मलाई आफ्नै नेपालगञ्ज मार्खेसको कुनै एउटा कथामा हुने त्यो सहर जस्तो एकदम कवितात्मक लाग्न थाल्यो। त्यस पछाडि चाहिँ मैले नयनराज पाण्डेलाई जहिले पनि नेपालगञ्ज जाँदाखेरि जहिले पनि धन्यवाद भन्ने गर्छु र म त्यही भएर उहाँप्रति एकदमै एकदमै आभारी छु र म उहाँलाई देख्ने बित्तिकै मलाई चाहिँ भित्रबाट एकदम प्रेरित भएर आउँछु। त्यस कारणले म यही मञ्चबाट म नयन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आज नयन दाईको किताब यारको संस्मरणको सङ्ग्रह निस्किन लागेको छ, निस्किन्छ। त्यसमा चाहिँ जस्तो अहिले हामीले पढिरहेका आत्मसंस्मरण, आत्मकथाहरू छन् नि, त्यो मध्येमा यो यार एकदमै फरक खालको छ। किनभने जसरी उनले जुन शैलीमा उनले लेखेका छन्, जस्तो जुन शैलीमा उनले आफ्नो कथाहरू लेख्छन् त्यस्तै शैलीमा चाहिँ उनले यो संस्मरण पनि लेखेका छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँले पढिराख्दाखेरि यो कथा हो कि भन्ने बिचबिचमा आउँछ, तर यो कथा होइन, यो संस्मरण हो र यस्तो नाटकीय घटनाहरूले भरिएको यो संस्मरण हो भन्दाखेरि त्यो झन् रोचक लागेर आउँदो रहेछ। र उनले यो संस्मरणमा चाहिँ जस्तो कुनै कुनै समयमा साथीप्रति मैलाएको मन, मैलो मन, मैलो गरेको मनदेखि लिएर आफ्नो एक्स्ट्रा म्यारिटल अफेयरदेखि सम्म उनले लेखेका छन्। भनेपछि पढुन्जेल चाहिँ कस्तो लाग्छ भने ओहो यत्रो आँट कसरी आयो दाइलाई लेख्नको लागि भन्ने पनि हुन्छ। र पढिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि नयनराज पाण्डे एउटा कुशल लेखक मात्रै होइनन् कि उनी एउटा असल मान्छे पनि हुन् भन्ने लाग्छ। त्यसैले अब म धेरै ढिला गर्दिनँ, म धेरै बोलेँ, म नयन दाईलाई यो मञ्चमा आउन अनुरोध गर्छु।
यति लामो कुरा प्रशंसामा भनिदिनु भयो कि अब त म सुरुमै नर्भस भइसकेँ।
यो तपाईँले योभन्दा अगाडि सल्लीपीर उपन्यास तपाईँको आएको थियो। यो उपन्यास आउँदाखेरिको उत्साह र संस्मरण आउँदाखेरिको उत्साहमा के फरक पाउनु भएको छ?
अब चाहिँ के हो भने इमान्दारीपूर्वक भन्नुपर्दाखेरि उपन्यास आउँदाखेरि एउटा एक खालको डर हुन्थ्यो, एक खालको त्रास चाहिँ के हुन्थ्यो भने उपन्यासमा कतिपय कुरा काल्पनिक कुराहरू हुन्थे, परिवेशहरू, चरित्रहरू निर्माण गरिएको हुन्थ्यो। ती परिवेशहरू, त्यो काल्पनिकताहरू, त्यो सृजनात्मकता मैले जुन प्रयोग गरेको छु त्यो सबैलाई मन नपर्न सक्छ भन्ने डर हुन्थ्यो मलाई। अब यसमा चाहिँ के हुन्छ भने यो त मेरो आफ्नो अभिव्यक्ति, आफ्ना कथाहरू हुन्, आफ्ना मित्रसितका अनुभवहरू हुन्। यसमा मैले बेग्लै कल्पना गरेर केही राख्नुपर्ने, थप्नुपर्ने, फुलबुट्टा भर्नुपर्ने थिएन। मैले आफूले जानेको भाषा मार्फत रोचक ढङ्गले मैले ती कुराहरूलाई अभिव्यक्त गरिदिनु पर्ने थियो। त्यसकारण त्यो हिसाबले ममा एउटा आधा डर चाहिँ कम भइसकेको थियो कि मलाई पाठकहरूले, पढ्ने मान्छेहरूले यो रुचाउनुहुन्न भन्ने चाहिँ मलाई आधा डर छैन अब, किनभने ती मेरा निजी कुरा हुन्। निजी कुरा भए पनि त्यसमा मैले कतै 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 न कतै सबैका फ्रेन्डसिपका आफ्ना तितामिठा अनुभवहरू जोडिएका छन्। त्यसकारण मैले कतै न कतै मेरा प्रिय पाठकहरूले आफ्नो अनुहार त्यसमा देख्नुहुन्छ भन्ने लागेर म अहिले त्यति धेरै नर्भस भइहालेको छैन।
यो 240 पेजको यारमा 91 पेजसम्म तपाईँले नेपालगञ्जमा हुर्कँदा पढ्दाखेरि बनाएका साथीहरूसितको संस्मरण छ। त्यस पछाडि तपाईँ काठमाडौँ आउनुहुन्छ। काठमाडौँ आइसके पछाडि तपाईँले रङ्गमञ्च, त्यस पछाडि साहित्य अनि अलिकति फिल्म अनि त्यस पछाडि टेलिभिजनमा तपाईँले सङ्घर्ष गर्दा जति पनि साथीहरू भेट्नुभयो त्यो उहाँहरूसितको संस्मरण छ र यो किताब नै यारमाथि लेखेको छ। अनि पढ्नुभन्दा अगाडि कस्तो लाग्छ भने यो तपाईँको हामीलाई चाहिँ नि जस्तो पाठकहरूलाई यारहरूसितको परिचय गराउनको लागि सायद यो किताब लेखिएको हो कि भन्ने लाग्छ। तर पढिसके पछाडि चाहिँ के लाग्छ भन्दाखेरि होइन, यो त्यो होइन, यो चाहिँ कस्तो हो भने जस्तो यारहरू मार्फत तपाईँ आफूलाई उधिन, खोतल्न, केलाउनको लागि यो किताब लेख्नु भएको हो कि जस्तो लाग्छ। मैले भने सत्य हो?
एकदमै सत्य हो। मैले पनि सुरुमा के गरेँ भने एकदम अब मैले चाहिँ कतिपय चोट लागेको हुन्छ, कुनै कहिलेकाहीँ एकदम खुसी भइएको हुन्छ, मित्रतामा विभिन्न घटनाक्रमहरू हुन्छन्, म तिनीहरूलाई जस्ताको त्यस्तै लेख्छु र त्यसमा मित्रप्रति कुनै त्यस्तो खराब कसैले म प्रति व्यवहार गरेको छ भने म पनि एकदम खराब किसिमले प्रतिक्रिया जनाउँछु, म पनि ऊप्रति कठोर हुन्छु भन्ने मलाई लाग्थ्यो कि सुरुमा लेख्यो। तर लेख्दै जाँदा मैले के बुझ्दै गएँ भने मैले अरूको कमजोरी खोतल्ने क्रममा मैले त आफूलाई आफ्ना कमजोरी पो देखाइरहेको छु त, मतलब मभित्र कति कमजोरी रहेछ भन्ने मलाई लाग्छ। त्यसकारण यो किताब चाहिँ मैले लेखेको पनि छ कतै चाहिँ, त्यसमा यो किताब चाहिँ मेरो आफ्नै कमजोरीहरूलाई तपाईँले भने जस्तै उधिन्ने एउटा प्रयत्न हो।
अनि नढाँटी भन्नुपर्दा 100मा कति प्रतिशत तपाईँलाई लाग्छ तपाईँ आफूले आफूलाई सफल हुनुभयो?
मैले मेरो हैसियत, मेरो क्षमता, मेरो लेख्ने मेरो जुन सामर्थ्य छ त्यो अनुसार चाहिँ मैले चाहिँ 100% दिएको छु भन्ने लाग्छ। किनभने त्यसमा कुनै बनावटी कुराहरू मैले लेखेको छैन, सत्य कुराहरू लेखेको छु। एउटै कुरा के हो भने मैले कुनै एकपक्षीय ढङ्गले मेरो कुनै साथी कुनै मित्रको मात्रै कमजोरी खोतलेको छैन, मैले आफ्ना कमजोरीहरू पनि खोतलेको छु। त्यसकारण मैले आफ्नो तर्फबाट 100% दिने प्रयास गरेको छु। गर्नु पनि पर्छ एउटा, किनभने संस्मरणमा त्यो प्रयत्न गरिएन, कतै केही कुराहरू लुकाइयो, ढाँटछल गरियो भने त्योभन्दा त बरु त्यही चिजलाई प्रयोग गरेर कथा लेखे भयो नि त। त्यसकारण मैले चाहिँ यसमा 100% नै आफ्नो दिएको छु भन्ने लाग्छ।
हजुर, यो मित्रहरू मध्येको कुन चाहिँ एउटा एकजना विशेष संस्मरणले, मित्रसितको एउटा विशेष संस्मरणले तपाईँलाई चाहिँ यो किताबै एउटा किताबै निकाल्नुपर्छ, यारहरूसितको एउटा संस्मरणको किताबै निकाल्नुपर्छ भन्ने जस्तो लाग्यो तपाईँलाई?
यार भन्ने शीर्षकै मेरो संस्मरणबाट हो। त्यो केही समय अगाडि, केही वर्ष अगाडि छापिएको पनि थियो। मैले पहिलोपटक मलाई त्यो यार शीर्षकमा म साथीहरूको बारेमा लेख्छु भने एउटा सानो योजना चाहिँ प्लानिङ थियो र मलाई त्यो शब्दप्रति मोह पनि थियो। त्यो मार्फत चाहिँ म धेरै साथीहरूका कुराहरू, विभिन्न चरण साथी, आज साथी जस्ता अग्रजहरूका कुराहरू पनि जो एकदम क्लोज हुन्छ नि, जसलाई हामी दाई पनि भन्छौँ, साथी पनि हुन्छौँ। मेरा धेरै त्यस साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ जसलाई साथी जस्तो बिहेभ गरिन्छ। त्यसकारण मलाई के लाग्यो भने यो शब्द मार्फत म धेरैलाई समेट्न सक्छु। र मैले त्यसपछि यार लेखेँ। यार मेरो एकदम बाल्यकालको एकजना मित्र साथी थियो जो सित कहिलेकाहीँ कुनै बेला बोलचाल पनि बन्द भयो र लामो समयपछि फेरि बोलचाल खुल्यो। त्यस्तो किसिमको एउटा सम्बन्ध थियो। त्यो साथीको बारेमा लेखेपछि मैले आफ्ना पनि कमजोरी थाहा पाएपछि मैले के लेखेँ भने साथीका मार्फत मैले कुरा गर्न थालेँ भने मैले आफ्ना कुराहरू पनि केही गर्न सक्छु र त्यो मार्फत हाम्रो सम्बन्ध कसरी बन्दो रहेछ, कसरी बिग्रिँदो रहेछ, के कस्ता स्वार्थहरूको टकराव भएर सम्बन्धहरूको निर्माण हुँदो रहेछ र ध्वंस हुँदो रहेछ भन्ने कुरा मैले भन्न सक्छु भन्ने लाग्यो। र यो एकदमै आत्मालाभ जस्तो नहोस् भन्ने लाग्छ। कतै न कतै सोसाइटीसित केही कुरा जोडियोस्, यसका कुराहरू जोडिन्, यसका कथ्यहरू जोडिन्, होइन भने त मेरो एकालाप हुन्छ, मेरो एकालाप मात्रै पाठकहरूले किन पढ्ने। त्यसकारण मैले मेरो संस्मरण मार्फत समाजकै केही मनोविज्ञानलाई उधिने काम गरेको छु।
यो मित्रहरूको अनुभवसित जोडेको कतिपय घटनाहरू चाहिँ एकदमै नाटकीय छ। तपाईँ अपहरणमा पर्नु भएकोदेखि लिएर होइन, कसैको लागि तपाईँले यौनकर्मी लगाइदिनु भएकोमादेखि लिएर तपाईँको एक्स्ट्रा म्यारिटल अफेयरको पनि कुराहरू आएको छ। अनि त्यस पछाडि एउटा साथी नै पत्र आदान प्रदान गर्दा गर्दै एउटा साथी नै सत्य कथाको एउटा कथा बनेको छ होइन। र अब हामी कथा र उपन्यास लेख्नेहरूलाई त अब धेरैभन्दा धेरै उपन्यास लेखेर रोयल्टी मार्फतै हामीलाई त बाँच्नुपर्छ नि त होइन। हो, त्यस्तो घटनाहरूलाई प्लट नबनाएर, कुनै फिल्म अथवा कुनै उपन्यासको प्लट नबनाएर तपाईँलाई किन लाग्यो यो चाहिँ यसको संस्मरण नै लेख्नुपर्छ र जस्ताको त्यस्तै लेख्नुपर्छ भन्ने कुरा चाहिँ किन लाग्यो?
होइन, कथा लेख्दा पनि उपन्यास लेख्दा पनि हामी कतै न कतै आफ्ना संस्मरणहरू, आफ्ना अनुभूतिहरू, देखे भोगेका, थाहा पाएका कुराहरू नै लेख्छौँ। तर मलाई के लाग्छ भने संस्मरण अलिक पृथक विधा हो। संस्मरणमा अलिकति तपाईँका केही चरित्रहरू कथामा नअटाउने कुराहरू पनि हुन्छन् संस्मरणमा, जसमा अलिकति इमान्दार भएर अलिक ओपन भएर कुरा गर्न सकिन्छ र आधिकारिक पनि विश्वसनीय पनि हुन्छ। कथा लेख्दाखेरि त्यसमा अलिक काल्पनिकता राख्नु पर्यो, कल्पनाशीलता राख्नु पर्यो, तर केही प्लटहरू, केही विषयहरू यस्ता हुन्छन् जसलाई वास्तविक रूपमै लेख्दाखेरि सत्य जुन किसिमले घटेको थियो त्यही किसिमले मैले एक्सप्रेस गर्दा त्यो बढी प्रभावशाली हुन्छ भन्ने पनि लाग्यो मलाई। र साथीहरूको जब लेख्न थालेँ मैले त्यसमा कतिपय प्लटहरू कथा जस्ता लाग्छन्। मैले त्यो सिङ्गो कसैको पनि एकदम व्यक्तित्वको बखान गरेर उसको जीवनकालको बखान गरेको छैन। मैले साथीसितका साना साना घटनाक्रमहरूलाई त्यसमा लेखेको छु। तपाईँले एउटा आत्महत्या मलाई चिठी पठाइरहने साथी आत्महत्या गर्ने त्यो हाम्रो चाबेलकै छ। संजोगले एक दिन कुरा गर्दा गर्दै हाम्रो शार्दुल दाई हुनुहुन्छ, उहाँले पनि त्यो मान्छेलाई चिन्नु हुँदो रहेछ कि एकजना साथी। अनि कुनै बेला त्यो आधिकारिकताको लागि कुनै बेला त्यो बेलाका सत्यकथा जस्तो कुनै पत्रिका निस्किन्थ्यो, त्यतिखेर खोज्यो भने त्यो साथीको तस्बिर पनि आउँछ त्यसमा। त्यस्ता धेरै मित्रहरू छन् जसलाई मैले कथामा भन्दा पनि उनीहरूप्रति मेरो एट्याचमेन्ट मलाई देखाउनु मन लाग्यो, सुनाउनु मन लाग्यो। त्यसकारण ती कथामा मैले प्रयोग नगरेर ती चाहिँ उनीहरूको असलपन, उनीहरूका कमजोरीहरू, मेरा कमजोरीहरू मैले चाहिँ संस्मरण मार्फत नै भन्नु बढी प्रभावशाली हुन्छ भन्ने छ। कथाको लागि त आफ्ना प्लटहरू छन्, आफ्ना किसिमका हुन्छन्, त्यो तौर तरिका हुन्छन्, त्यसमा काल्पनिकताका आफ्ना कुराहरू राखिन्छ। तर मलाई यसपटक एकदमै सत्य भएर आफ्ना कुराहरू, निजी कुराहरू समाजसित कुनै न कुनै किसिमले जोडेर भन्न मन लाग्यो र त्यसकारण मैले संस्मरण लेखेँ।
यो कतै तपाईँको सबकन्सियस माइन्डमा यो बस्या पनि छ कि जस्तो तपाईँका कतिपय आलोचक त नभनौँ, तपाईँलाई माया गर्ने तर भनौँ न एउटा चाहिँ गुनासो चाहिँ जस्तो नयनराज पाण्डेले एकदम फिल्मी टाइपको लेख्छ, एकदम नाटकीय लेख्छ, त्यस कारणले दाइलाई चाहिँ नि ल म यो फिल्मी नाटकीय होइन, मेरो जिन्दगीमा यस्तै घटना घटेछ भने त म के गरौँ भनेर भन्नलाई पनि त्यस्तो लेखा हो कि।
होइन, त्यस्तो होइन, त्यो सोधिनँ कसैले। मैले आफ्नो आलोचना लेखेँ भने म आफैलाई पनि लेख्छु, नयनराज अलिक फिल्मी टाइपको लेख्छ भनेर। त्यसका कारणहरू छन्। मेरो सिनेमाप्रतिको सुरुदेखि नै एकदमै लगाव, म भागेरै बम्बई गएँ, त्यत्रो घामकिरी नै त्यसको बारेमा लेखेको छु। 15-16 वर्षको उमेरमा भागेर हिरो बन्न बम्बई गएको, नेपालगञ्जको केटो, एउटा पद्मिनी भन्ने कोल्हापुरी भन्ने एउटा नायिकाको छवि लिएर उसलाई भेट्यो भने त उसले चिनिहाल्छ, किनभने सपनामा त्यत्रो सम्बन्ध छ हाम्रो, त्यसले त देख्ने बित्तिकै त्यो भइहाल्छ, त्यो एउटा हुन्छ नि एउटा रुमानी, त्यो कल्पना लिएर म भागेर गएको होइन। मेरो घर परिवारलाई साह्रै दुःख भएको, त्यो सारा कष्टहरू मैले त्यसमा चाहिँ अलिकति, किनभने त्यसमा अलिकति कल्पना पनि थपेको छु मैले, त्यसकारण घामकेरी उपन्यास भनेर मैले लेखेँ। तर फिल्मी मलाई के लाग्छ भने मैले पटकथा पनि धेरै लेखेँ। मैले केही कुरा सिनेमाका केही प्रविधिहरू यस्ता हुन्छन् जसलाई प्रयोग गरियो भने कथाहरूलाई अलि अलि नाटकीय त लाग्छन्, तर पाठकको दिमागमा अलिक प्रभावशाली ढङ्गले स्थापित गर्न सकिन्छ चरित्रहरूलाई, कथानकलाई, घटनाक्रमलाई भन्ने लाग्छ। त्यसकारण मैले त्यो विधिको चाहिँ प्रयोग गरिरहेको हो। मैले गरेको सबैले गर्नुपर्छ भन्ने पनि छैन, एकदम रियलिस्टिक लेख्ने अरू पनि हुनुहुन्छ। म चाहिँ अलिकति टर्निङ ट्विस्ट आओस् कथानकमा, अलिक टर्निङ पोइन्ट हो, अलिकति केही चरित्रले अलिकति यस्ता कामहरू गरोस् जो पाठकको दिमागमा रहोस्, त्यसमार्फत त्यति भइसकेपछि त्यो चरित्रले भन्ने कथा चाहिँ पाठकको मनमा गहिरो किसिमले रहन्छ भन्ने लाग्छ। जब मैले चरित्रलाई, पात्रलाई, घटनाक्रमलाई एकदमै बलियो किसिमले स्थापित गर्न सक्छु अनि मात्र त्यसका सन्देशहरू सहज रूपमा पाठकले बुझ्नुहुन्छ भन्ने लाग्छ। त्यसकारण म जानाजान त्यो फिल्मी प्रक्रियाहरू अपनाउँछु र मैले अघि नै भने जस्तै मैले आफ्नो बारेमा आलोचना लेख्नु पर्यो भने, समालोचना लेख्यो भने म आफूलाई नै त्यो आरोप लगाउँछु कि अलिक फिल्मी टाइपको लेख्छ भनेर।
यो जस्तो तपाईँबाट चाहिँ मैले तपाईँले पटकथा लेख्नु भएको भएर र तपाईँको त्यो उपन्यास र तपाईँको लेख्ने शैलीबाट सिकेको दुईवटा कुरा छ, जस्तो सायद त्यो फिल्मको स्क्रिप्ट लेखेर नै आएको होला। जस्तो तपाईँको त्यो लेस त्यो जुन अध्यायको जुन छ नि एकदम एकदम राम्रो प्लान गरेको हुन्छ, धेरै लामो पनि हुँदैन, धेरै छोटो पनि हुँदैन, एकदमै ठिक्कको प्लान गरे हुन्छ। र सबैभन्दा मजबुत एकदमै इम्पोर्टेन्ट कुरा र एकदम गहन कुरा मैले तपाईँबाट सिकेको भने चाहिँ क्लिफ ह्याङ्गर हो। त्यो सायद फिल्मले गरेको हो जस्तो लाग्छ तपाईँलाई।
तर एउटा कुरा के छ भने यी सबै कुरा सिनेमामा साहित्यबाट गएका हुन्। पहिलाका तपाईँले साहित्य पढ्नुभयो भने ती ड्रामेटिक एकदम नाटकीयता, अतिरञ्जनाहरू प्रशस्त हुन्थ्यो र पछि सिनेमा त पछि आएको, 100 वर्ष त नभयो सिनेमा आएको, त्योभन्दा अगाडि नै साहित्यमा यस्ता कुराहरू आइसकेका थिए र सिनेमाले साहित्यबाट सिकेको हो। त्यसकारण मैले जे प्रविधि ल्याएँ, मलाई चाहिँ आरोप चाहिँ सिनेमाबाट ल्याएको भनिदिए हुन्थ्यो, किनभने साहित्यबाट ल्याएँ मैले, पुराना साहित्यबाट बरु ल्याएँ होइन। फिक्सन के एकदम कुनै बेला चाहिँ एकदम तिलस्मी कथाहरू हुन्थे होइन, एकदम जासुसी हुन्थ्यो कथाहरूका, त्यो श्रृङ्खलाबाट आएको हो नि त। अनि ती सबै चिजहरू सिनेमाले ती साहित्यबाटै एडप्ट गरेको हो।
हजुर, यो तपाईँको यो टिकट र पेटिकोट शीर्षकको संस्मरणमा साथीहरूले तपाईँको चित्त दुखाएको रहेछन्, जुन तपाईँले खुलस्त लेख्नुभएको छ। अनि मोटो र माछामा तपाईँले साथीहरूमाथि व्यङ्ग्य गर्नुभएको छ।
अनि धरापमा तपाईँले धराप र प्लास्टिकमा त तपाईँले आफूलाई एकदम पुरै उदाङ्गै नै बनाउनु भएको छ। अनि जस्तो अनि अर्को एउटा कृतज्ञ संस्मरणमा चाहिँ नि तपाईँले त्यो त्यहाँ चाहिँ तपाईँले एउटा साहित्यिक पुरस्कार पाउनुभयो र त्यो साहित्यिक पुरस्कार कसरी पाउनुभयो भनेर तपाईँले नढाँटी लेख्नु भएको छ। र यस्तो इमान्दारीपूर्वक लेख्ने आँट चाहिँ कसरी आयो तपाईँलाई?
होइन, म चाहिँ त्यो आँट चाहिँ यसो हुँदो रहेछ, लेख्दा लेख्दै त्यो आफूभित्र एउटा स्वभाव निर्माण हुँदो रहेछ। मेरो स्वभावले नै मलाई त्यो विषय चयन भनौँ, म जुन मेरो स्वभाव, मेरो सोच जे छ त्यो अनुसारका विषयहरू म छान्दो रहेछु। जसले पनि त्यही नै गर्छ। मेरो रुचि जे छ, मेरो चाहना जे छ, म जे कुरा एक्सप्रेस गर्न चाहन्छु त्यही अनुसारको रुचि कुराहरू छान्दो रहेछ, विषयवस्तु छान्दो रहेछ। मैले अलिकति फरक विद्रोहका कुराहरू, अलिकति लाउडली भन्ने कुराहरू मैले जस्तै लुमा पनि भनिएको छ, त्यसमा त्यो झन्डाको कट्टु लगाउनेदेखि उलारमा पनि त्यस्ता कुराहरू छन्। त्यसकारण त्यो मेरो लेखनको एउटा परम्परामै रहिरहेको जस्तो लाग्छ है आफूलाई। मलाई चाहिँ के भने एकदम केही कुराहरू चाहिँ एकदम साह्रै सफ्ट भएर, नरम भएर, मुलायम भएर भन्न मन अलिक भन्न मन लाग्दैन। अलिकति केही मसित केही कुरा छ भने त्यसलाई स्ट्रङली नै राख्न मन लाग्छ। म लेखनमा मेरा कथाहरू छ, अथवा निदाय जगदम्बा कथा हो, मैले धेरै साथीभाइहरू मसित रिसाउनु भयो त्यो लेखेर, मेरा अग्रजहरू रिसाउनु, मैले धेरै लेखकहरूका पोल खोलेको छु कति होइन, त्यो नेपालमा लेखकहरू कुन श्रेणीका कस्ता छन् भन्ने मैले लेखेँ। मैले त्यो विवाद पनि भयो, मलाई लाग्छ मेरो सबभन्दा बढी चर्चामा आएको कथा पनि हो। त्यसकारण त्यो आँट चाहिँ, हिम्मत चाहिँ मलाई लेखनको सुरुवातदेखि नै आएको हो। र त्यो मलाई हिम्मत मैले एक्लै पाएको होइन। मेरो सङ्गत काठमाडौँमा आएपछि मैले मेरा केही लेखक मभन्दा अग्रज दाई पुस्ताका लेखकहरू हुनुहुन्थ्यो, श्यामल हुनुभयो, राजव हुनुभयो, विमल लिभा हुनुभयो, पुरुषोत्तम सुवेदी जस्ता हुनुभयो, गोविन्द वर्तमानहरू लेखक हुनुभयो, अविनाश श्रेष्ठ जस्ता। त्यो एउटा पुस्तालाई मैले, दाई पुस्तालाई मैले भेटेँ। उहाँहरू भनेको त्यो पुस्ता हो जो चाहिँ आफ्नो कुनै प्रोग्रेसिभ राइट कम्युनिस्ट आन्दोलनमा लागेको भए पनि कम्युनिस्ट पार्टीभित्रका चाहिँ कुराहरूलाई उहाँ खुलेर भन्न सक्ने, आलोचना गर्न सक्ने हैसियत राख्नुहुन्थ्यो। पुरस्कारका लागि पछि नभाग्ने अनि प्रतियोगितात्मक एकदम कार्यक्रमहरूमा एकदम मारामार गरेर चाहिँ नजाने भन्ने त्यो अनुशासन उहाँको व्यक्तित्वहरूमा उहाँकोमा थियो। त्यो कुरा चाहिँ मैले उहाँको सङ्गतबाट सिकेको हुनाले मभित्र जुन विद्रोह चेत छ त्यो चेतना मैले उहाँ मेरा अग्रजहरूबाट नै प्राप्त गरेको भन्ने लाग्छ। सबैको त्यही नै हुन्छ, सङ्गतले पनि, मित्रताले, अध्ययनले नै त्यो सबै चिज आउने हो। मलाई चाहिँ अरू कुराभन्दा पनि मेरा अग्रजहरूको सङ्गतले मलाई त्यो सिकाएको हो।
दाइले यति भनिहाल्नुभयो कसरी आँट आयो भन्ने कुरा, त्यही पनि यी संस्मरणहरू लेख्दाखेरि सबैभन्दा इमान्दारीपूर्वक लेख्दाखेरि गाह्रो भएको संस्मरण चाहिँ कुन हो?
त्यो चाहिँ धराप नै हो। धराप चाहिँ मलाई के लाग्यो भने केही कुरा नलेखे पनि त हुन्थ्यो भन्ने त कहिलेकाहीँ लाग्छ कि एउटा धराप नहुँदा चाहिँ संस्मरणको किताब नहुने पनि होइन, होइन। तर मलाई के लाग्यो भने जीवनमा जीवनसाथी होइन, मेरो पत्नी पनि त जतिको नजिकको साथी त मेरो त कोही होइन, ऊ जतिको यार त मेरो कोही हुन सक्दैन होइन। मेरा सबै कुराहरू, मेरा कमजोरी, मेरो स्ट्रङ पोइन्ट, मेरो सबै कुरा थाहा पाएर भोगेर बसेको छ भने उसले दिएको साथको बारेमा मैले किन नलेख्ने भन्ने पनि लाग्यो मलाई होइन। अनि मलाई र फेरि केही कुरा त्यो गिल्टी केही कुराहरूलाई मनमा लिएर बसिरहनुभन्दा त्यसलाई एक्सप्रेस गर्नु चाहिँ उपयोगी हुन्छ र मलाई रिलिफ पनि हुनुहुन्छ। किनभने मैले यारमा धेरै कुरा लेख्दाखेरि मैले आज चाहिँ एकदम एकदम आनन्द फिल गरेको छु कि मैले धेरै बोझ आफूभित्र राखेको थिएँ, धेरै कुण्ठाहरू राखेको थिएँ, मित्रघातका कुराहरूदेखि लिएर मैले धोका दिएका कुराहरूदेखि लिएर मैले मनमा राखेको थिएँ। आज मैले आफूलाई एक्सप्रेस गरेँ, म हलुङ्गो भएँ भन्ने लाग्छ। त्यसकारण त्यो धराप लेख्दाखेरि कि त्यो पारिवारिक कुराहरू पनि थियो होइन,
प्लास्टिकमा पनि हो फेरि।
प्लास्टिकमा पनि त्यो थियो। ती कुराहरू लेख्दाखेरि मैले लेखेँ र मैले मेरो मिसेसलाई देखाएँ पनि, पढ एकचोटि सर पढेपछि उसले सबै कुरा पढ्यो अनि उसले कुनै अब्जेक्सन गरेन, त्यति समझदार छ ऊ चाहिँ होइन, अब्जेक्सन गरेन अनि गर्दैन भन्ने थाहा थियो होइन। त्यसपछि मैले प्रकाशनमा ल्याएँ।
हजुर, त्यस हिसाबमा जस्तो तपाईँले हुन त यारमा कहीँ पनि तपाईँले हुन त अब हाम्रो साथी हुन्छन्, तर साथीको पनि साथी हुन्छन् जसलाई हामी बेस्ट फ्रेन्ड भन्छौँ नि। मलाई चाहिँ के लाग्यो भने यो त्यो पढुन्जेलसम्म सबैभन्दा बेस्ट फ्रेन्ड तपाईँको आफ्नो जीवन सङ्गिनी नै हो जस्तो लाग्यो हो।
अब यस्तो हुन्छ कि यो बेस्ट फ्रेन्ड एउटा मात्रै हुन्छ भन्ने पनि मानिँदैन। बेस्ट फ्रेन्ड अब त्यो हुन त सर्वश्रेष्ठ हो, तर अब अरू हुन्छ मित्रतामा साथीभाइको एउटा होइन, कलेज पढेका बेस्ट फ्रेन्ड हुनसक्छ, पारिवारिक रूपमा एउटा बेस्ट फ्रेन्ड मेरो मिसेस होइन भयो, अनि त्यस्ता अरू पनि हुन्छन् होइन, त्यो नहुने भन्छ चाहिँ त्यो एकदम परम्परागत परिभाषामा चाहिँ नराखौँ। मेरा अरू बेस्ट फ्रेन्ड यी सबै जसको बारेमा लेखेँ बेस्ट फ्रेन्ड त थिए नि, जोसित झगडा भयो, मारामार पनि भयो, के भयो, धोका दियो, आफूले विश्वास गर्दै गरियो, अनेक गरियो, यी सबै मेरा बेस्ट फ्रेन्ड थिए होइन भन्ने लाग्छ मलाई।
हजुर, जस्तो अब तपाईँले त अब आफ्नो मन खोलेर त लेखिसक्नुभयो, तपाईँलाई जस्तो अब यो पढेर मेरा पाठकहरूले मलाई कसरी बुझ्ने हुन्, मलाई जज गर्छन् कि जज गर्दैनन् भन्ने डर लागिरहेछ कि छैन?
छैन, पटक्कै छैन। मलाई पढ्ने पाठकहरू त्यति हिम्मतिलो, त्यति साहसिलो हुनुहुन्छ जस्तो लाग्छ अहिलेको पाठक हो होइन, त्यति रूढ चिन्तन लिएर बस्नु भएको छैन। बरु मैले केही कुरा लुकाएको, आडम्बरी कुरा गरेको भएदेखि उहाँले आलोचना गर्नुहुन्थ्यो जस्तो लाग्छ। मैले केही कुरा खुलस्त भनेको छु होइन, त्यसले गर्दाखेरि मलाई र उहाँहरू सबैले हरेक पाठकलाई तपाईँ सोध्नुहोस्, उहाँहरू भन्नुहुन्छ संस्मरणमा इमान्दारी हुनुपर्छ, आत्मकथामा इमान्दारी हुनुपर्छ भनेर उहाँको सबैको धारणा छ भने उहाँहरूले मेरो इमान्दारितालाई स्नेह गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
अनि जस्तो यो लेख्दाखेरि यो पुरै संस्मरणमा सबैभन्दा तपाईँ एकदम रमाई रमाई लेखेको संस्मरण चाहिँ कुन हो?
मैले त्यस्तो एकदमै रमाएर एउटा लेख्दाखेरि एउटा बोझ चाहिँ हुन्छ है, तर पनि मलाई फेरि यस्तो हुन्छ, त्यो दुःख पीडाको पनि आनन्द हुन्छ नि त्यो। तर मलाई त्यो अलिक बेग्लै खालको, जस्तो मौन भन्ने मैले लेखेँ नि, मौन लेख्दाखेरि एकदम गम्भीर विषयमा मैले लेखेको छु होइन, तर मलाई के लाग्यो भने त्यो लेख्दा लेख्दै लेख्दा लेख्दै नजाने त्यो चाहिँ देशको पोलिटिक्ससित, समाजसित, कोसित यति मजाले जोडियो। जोडिएपछि मलाई चाहिँ के भने मैले त अर्कै एउटा लेख्न खोजेको थिएँ संस्मरण, निजी कुरा लेख्न खोजेको थिएँ, तर यो त एकदम हाम्रो नेपालको ज्वलन्त अहिलेको मधेसको समस्यासित यस्तोसित जोडियो गाँसियो भन्ने लाएर मलाई त्यसपछि चाहिँ मैले यो लेखन चाहिँ एकदमै मैले गजब लेखेको छु आफूलाई भनेर, आफूलाई हुन्छ नि धाप पछाडि दिने भनेर अलिकति नसाको समस्या छ र दिन सकिँदैन, तर चाहिँ आफूलाई धाप दिन चाहेको भएदेखि मैले त्यो संस्मरणमा दिन्थेँ भन्ने लाग्छ मलाई।
हजुर, मलाई पनि त्यो पढ्दाखेरि मन कुटुक्क चाहिँ खाएको हो। अनि जस्तो लेखिसके पछाडि तपाईँलाई एक किसिमको उदास बनाएको चाहिँ कुन चाहिँ संस्मरणले हो?
त्यो कृतज्ञ भन्ने मैले लेखेको थिएँ। मेरा एकजना मित्रले मलाई चाहिँ एकदमै फास्ट फ्रेन्ड मित्रले, उहाँ आउनु भएको छैन आज, आउनुहुन्छ, उहाँले पढ्नु बोलाएको थिएँ, किन नबोलाउनु, एकदम उहाँको अहिले फेरि हामी क्लोज फ्रेन्ड छौँ, केही छैन त्यस्तो।
बोलाउनु हो कि बोलाउनु?
सारा गुनासाहरू त्यो जुन घटना छ त्यो हामीले त्यो घटनामा बसेर हामीले सारा गुनासाहरू मेट्यौँ। उहाँले एउटा मिसअन्डरस्ट्यान्डिङ भएर उहाँले चाहिँ तँ चाहिँ कृतज्ञ होस् भनेर उहाँले मलाई एसएमएस पठाउनु भयो। अनि त्यो एसएमएस पठाइसकेपछि मलाई एकदम ठुलो पीडा भयो कि मैले केही कुरा उहाँलाई बुझाउन सकेन छु, केही कुरा मैले बुझ्न सकेन छु भन्ने मलाई त्यो फिल भएको थियो होइन। तपाईँको प्रश्न चाहिँ के थियो कुन्नि?
लेखिसके पछाडि तपाईँलाई एकदमै उदास बनाएको चाहिँ कुन चाहिँ?
अनि त्यसपछि चाहिँ मलाई लेखिँदै त्यो लेखिसकेपछि होइन, त्यो लेख्ने क्रममा धेरै ठाउँमा उदास भइयो। प्रायः हरेक संस्मरण लेख्दाखेरि एउटा यस्तो पोइन्ट आउँथ्यो जहाँ चाहिँ एकदमै उदास हुने कि यो के गरेछु मैले, किनभने कुनै बेला त त्यो घटनाहरूलाई त वास्ता नगरेर बसिएको हुन्छ नि, तर जब म संस्मरण साथीहरूको बारेमा लेख्छु भनेर जब म एकाग्र भएँ, कुराहरू लेख्न थालेँ, त्यसपछि त के कस्तो कस्तो घटना भएछ त जिन्दगीमा भनेर त्यो छिनछिनमा लेख्दै जाँदै उदास भइरहने त भइरह्यो। तर कृतज्ञतामा चाहिँ मैले एकदमै उदास भएको थिएँ त्यो। अनि त्यससँगै अब एउटा नलेखेको संस्मरण पनि रहेछ, पछि लेख्छु भन्ने होइन। एकजना मलाई एसएमएस, यो एसएमएस र त्यो फेसबुकहरूको छ नि, एकजना एकदमै लेखक कथाकार हुनुहुन्छ, चिनिएकै कथाकार हुनुहुन्छ, नाम चाहिँ म अहिले लिन्न। उहाँले पनि एकचोटि एसएमएस गरेर तँलाई मैले साझामा त्यत्रो भोट दिएर देखाएँ, जिताएको, तैँले मेरो किताब चाहिँ नछाप्ने त एकदमै उसले पनि कृतज्ञ जस्तै केही शब्द लेखेर प्रयोग गरेको थियो।
हजुर,
तँ भने उसले चाहिँ अर्को पहिलो साथीले त तपाईँ भनेर भयो, तपाईँ कृतज्ञ हो भनेर भयो, उसले त तँ नै भनेर लेखेको थियो कि। नेपालका चल्तीका कथाकार हुनुहुन्छ उहाँ।
त्यो चाहिँ यार टूमा आउँछ?
आउन सक्छ, तर के भने एउटै खालका कुराहरू के रिपिटेसन के गरिरहनु होइन, त्यो एउटा समग्र एउटा कुरा एउटा प्रवृत्तिका, फेरि यो के भने घटना चाहिँ समग्र प्रवृत्तिको सित पनि जोडिँदो रहेछ व्यक्तिको।
हजुर हजुर हजुर
एउटा प्रवृत्तिका कुराहरू प्रवृत्ति लेखिसकेपछि त्यसलाई फेरि अर्को साथीले पनि यस्तो गर्यो यस्तो गर्यो भनेर त्यो रिपिट गरिरहनु उपयुक्त हुँदैन जस्तो लाग्छ। नत्र त फेरि के हुन्छ, मैले संस्करण पछि नै थपिरहनु पर्यो होइन, पाठकहरूलाई फेरि अरू अरू किताब किन्न चाहिँ मैले बाध्य पारे जस्तो हुन्छ, अनि ठगी पनि हुन्छ फेरि होइन।
हजुर हजुर हजुर
तर के भने एउटा प्रतिनिधि आफ्नो जीवनमा घटेका केही प्रतिनिधि घटनाहरूलाई चाहिँ मैले साथीसित जोडिएको कुराहरूलाई लेखिसकेँ। अब धेरै कुरा लेखिरहनु हुँदाखेरि फेरि रिपिटेसन जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। यो नेपालगञ्जको एक्लैनी मोडमा फिल्मको पोस्टर तल जुत्ता सिलाउने सलिमको बारेमा तपाईँले संस्मरण लेख्नुभएको छ मजाक शीर्षकमा। त्यसमा चाहिँ जस्तो तपाईँले के भन्नुभएको छ भने तपाईँको उलार र लुको प्रेम ललुवा र इलायामा सलिम नै सलिम छ भन्नुभएको छ। त्यो मलाई एकदमै मन पनि पऱ्यो र म त्यसमा रोएँ पनि। अनि जसरी तपाईँले आफ्नो यारहरूबाट कच्चा पदार्थ लिएर एउटा सशक्त पात्र खडा गर्नुभएको छ नि, त्यसरी तपाईँको कुनै साहित्यकार साथीले तपाईँलाई आफ्नो उपन्यासमा पात्र बनाएको छ कि छैन?
उपन्यासमा त छैन, कथामा चाहिँ एकजनाले मलाई चाहिँ एकदमै नेगेटिभ क्यारेक्टरको रूपमा चित्रित गरेर, होइन नाम भन्नु र, अनि एउटा कथा सङ्ग्रहमा हाम्रो राजेन्द्र पराजुलीले लेख्नु भएको छ है, मलाई चाहिँ एकदम खलनायक बनाएर उहाँले कथा लेख्नु भएको थियो है।
नाम भन्नु न। हजुर हजुर, त्यो कथा सङ्ग्रहको नाम के हो?
जाडोमा भोकमा त्यो कलेक्सनमा त्यो छ जस्तो लाग्छ मलाई त्यो।
हजुर हजुर,
अनि त्यो मलाई नै लेखेको, मलाई थाहा छ त्यो।
तपाईँले चिन्नुभयो मै नै हो भनेर?
मै किन नचिन्नु त्यो। उहाँले चाहिँ मैले एउटा गाउँ घुमाउनु लगेको थिएँ, अनि त्यही गाउँकै क्यारेक्टर बनाउनु भएछ, अनि त्यसमा मलाई चाहिँ एकदम शोषक सामन्ती बनाएर उहाँले लेख्नुभएको छ। अनि अर्को एउटा चाहिँ के छ भने मेरो एकदम श्रद्धेय दाई हुनुहुन्थ्यो, बित्नुभयो, गोविन्द वर्तमान। उहाँले चाहिँ एकचोटि एउटा भ्रमण चाहिँ हामी सँगै गर्ने भन्ने, त्यो शार्दुल दाई पनि हुनुहुन्थ्यो त्यसमा, त्यो सँगै गर्ने भनेर एकदम प्लानिङ गरेको। पछि के हो भने मैले मेरो बानी चाहिँ एउटा खराब एकदम के हो यो, म सुधार्न यो रोग जस्तो पनि लाग्यो, सुधार्नु पर्ने के छ भने म कहिलेकाहीँ केही कुरा गरिनँ भने त्यसपछि फोनै उठाइदिन्छु कि, त्यो गिल्टी चाहिँ एकदम मलाई पोल्छ, त्यो एकदम खराब बानी छ। अनि त्यतिखेर पनि त्यही हो, म के गरेँ भने एउटा सानो कामले जगदीश दाई घिम्रेको गाउँ मन्थलीतिर गएँ, तर त्यो गएको कुरा मैले भनिनँ। उहाँले तारन्तार चाहिँ फोन गरेर उहाँले त्यो चाबेलमा कुरेर चाहिँ कतिखेर आउँछ नयन अनि सँगै हिँड्न घुम्न जाने भनेर सोचिरहनु भएको थियो। मैले फोनै उठाइदिएन। अनि उहाँ चाहिँ रिसाउनु भएको थियो। 16 साँझमा एउटा सानो प्रसङ्गमा उहाँले आफ्नो गुनासो नयनले हामीसित यस्तो नराम्रो व्यवहार गर्यो भनेर चाहिँ लेख्नु भएको छ।
हजुर, जस्तो अब तपाईँले नरेन्द्रजङ पिटरसितको संस्मरण अप्रिय, गोविन्द वर्तमानसँगको संस्मरण अग्लो, अनि श्यामलसितको संस्मरण संवेदना लेख्दाखेरि तपाईँलाई दुईचोटि त्यसले सोच्ने बनायो कि बनाएन? पहिला सुरु लेखौँ कि नलेखौँ, नलेखेको भए पनि हुन्थ्यो भन्ने बनायो कि बनाएन?
होइन, एकदमै नलेखौँ भन्ने चाहिँ लाग्दै लागेन। मैले जब यस्तो विषयमा काम गर्छु लेख्छु भन्ने लागिरहेछ भने त मैले यसमा यो लेख्नु हुँदैन भनेर मैले सेल्फ सेन्सरसिप त अब आफूभित्र लगाउनै भएन नि, होइन? त्यसकारण म लेख्छु। उहाँहरूलाई मैले श्यामल दाईलाई थाहा छैन होला, होइन, यति आत्मीय मलाई मेरो जीवनमा उहाँले मेरो लेखनमा अत्यन्त प्रभाव पारेको र मलाई गाइड गरेको। म 15-16 वर्षको उमेरमा जब काठमाडौँ आएको थिएँ त्यो बेलादेखि उहाँलाई चिनेको र उहाँको सङ्गतले मेरा धेरै सोचहरूमा परिवर्तन आएको मान्छे, त्यस्तो मान्छे र उहाँलाई थाहै छैन मैले उहाँप्रति, मलाई थाहा छैन त्यो मैले संस्मरण लेखेको कुरा उहाँलाई थाहा छैन, तर मैले उहाँप्रति कत्रो सानो गद्दारी गरेछु, कति अविश्वास गरेको छु भने अहिलेसम्म थाहा छैन।
अहिले पनि थाहा छैन उहाँलाई? भनेपछि उहाँलाई अहिलेसम्म पनि थाहा छैन।
उहाँले त्यो किताब पढेपछि किताब पढेपछि उहाँले थाहा पाउनुहुन्छ।
Oh my God, big revelation. Oh my God. अनि तपाईँलाई त्यसो भए तपाईँलाई अब जस्तो अहिले अरू कतिपय यारहरू तपाईँको आएका छन् होला, सायद उहाँको बारेमा त कति त लेख्नु भएको छैन होला। यो पढिसके पछाडि चाहिँ मलाई अब साथीहरूले के भन्ठान्लान्, मलाई जज गर्छन् कि गर्दैनन् भन्ने मनमा अहिले लागिरहेछ कि छैन?
होइन, मैले अघि पनि भने नि, प्रत्येक साथीहरूले उहाँले के सोच्नुहुन्छ भने आत्मकथामा लेख्यो भने इमानदारीपूर्वक लेख्नुपर्छ, ढाँटछल गर्नु हुँदैन भन्ने बुझ्ने साथीहरू, अग्रजहरू, दाईहरू हुनुहुन्छ।
जस बुझ्नुहुन्छ उहाँहरूले।
त्यसकारण उहाँहरूले मलाई क्षमा गर्नुहुन्छ।
त्यसो क्षमा गर्नै पर्छ उहाँले यति यहाँबाट भनिसक्नुभयो। अनि जस्तो तपाईँले समकालीन लेखकसित अलिअलि ईर्ष्या त हुनुपर्छ, त्यो ईर्ष्याले चाहिँ नि तपाईँलाई जस्तो कसैलाई पनि हामी सबैलाई पनि ऊर्जा दिन्छ भनेर तपाईँले यारमा उल्लेख गर्नुभएको छ। तर जस्तो तपाईँले पनि ईर्ष्या गर्ने समकालीन लेखकहरू त होला नि, छन् कि छैनन्?
किन नहुनु, प्रशस्त छन् नि। यो ईर्ष्या होइन, उहाँहरूले त लेख्नै बन्द गरिदिए हुन्थ्यो भन्ने लाग्छ। त्यो भएपछि म एक छत्र हुन्थ्यो भन्ने हुन्थ्यो, स्वाभाविक हो होइन।
हजुर,
त्यो हरेक क्षेत्रमा त्यो मलाई लाग्छ हुन्छ। अब राजनीति गर्नेलाई हाम्रो रामकुमारीजी हुनुहुन्थ्यो, कोही नेताहरूले भइदियो म अगाडि हुन्थ्यो भन्ने पनि सबैलाई हुन्छ, एकदम त्यसमा ढाँट्ने कुरै छैन होइन। कतिपय लेखक हुनुहुन्छ, उहाँको लेखन चाहिँ ईर्ष्या लाग्छ, ठुलो पाठक वर्ग हुनुहुन्छ, त्यो चाहिँ सबै मैतिर आइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
त्यसमै त्यस्तो ईर्ष्यासँग घटेको घटनाहरू तपाईँले यसमा लेख्नु भएको छैन।
अब त्यस्तो एकदम त्यसका यसो छ कि यसमा मैले जे लेखेँ त्यो एउटा अलिकति कथा जस्तो अचम्म लाग्दा घटनाक्रमहरू हुन् होइन भन्ने त्यस्ता कुराहरू चाहिँ मैले लेखेको छु। तर अब यो ईर्ष्या के छ भने जस्तै मलाई बुद्धिसागरको ईर्ष्या लाग्छ, तर ईर्ष्या भनेर मैले उसलाई चाहिँ कुनै उसको विमोचनको दिन उसको घडीको सुई घुमाइदिएको त छैन होइन। त्यो दिन त्यस्तो गरे भए त्यो एउटा संस्मरण बन्थ्यो। तर ईर्ष्या लागिरहन्छ, अमरजीको लाग्छ एकदम, हाम्रो राजव दाईहरू, नारायण ढकाल होइन, सफल नेपालका हाम्रो चर्चित लेखकहरू हुनुहुन्छ, सबैको ईर्ष्या लाग्छ। तर कुरो के हुँदो रहेछ भने त्यो ईर्ष्यालाई अलिकति अलिकति सकारात्मक ढङ्गले युज गर्न सक्यो भने त्यसले ऊर्जा चाहिँ दिन्छ होइन। यसले राम्रो लेख्यो, यसका यति माया गर्नेहरू छन्, मैले प्रयत्न गरेँ भने मैले पनि राम्रो लेख्न सक्छु, अलि मलाई पनि माया गर्ने पाठकहरू हुनुहुन्छ भन्नुहुन्छ भन्ने लाग्छ। त्यसले चाहिँ अलिक म बढी पोजिटिभ नै हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यसकारण त्यो सकारात्मक सोच पनि म भित्र छ भन्ने लाग्छ। त्यो सोचले मलाई नियन्त्रित गर्छ।
यी संस्मरणहरूमा तपाईँको साथीहरूसित जे जस्तो अनुभव रह्यो त्यसले तपाईँलाई कस्तो खाले लेखक बन्न सघायो त?
अब यो म कस्तो खाले लेखक भएँ भनेर चाहिँ मैले ठ्याक्कै भन्न सक्दिनँ। म कस्तो लेखक हुँ भन्ने कुरा त मलाई जज गर्ने त पाठकहरूले, समीक्षकहरूले नै हो होइन। तर मलाई के लाग्छ भने मेरो सङ्गतले, मेरा साथीहरूको सङ्गतले मलाई इमान्दार लेखक होइन, अनि धेरै छलछाम, धेरै लोभ लालच नगर्ने, धेरै चाकडी नगर्ने, होइन, कुनै प्राप्तिको लागि मरिहत्ते नगर्ने लेखकको रूपमा चाहिँ उहाँहरूले मैले बनेको भन्दा पनि मलाई पाठकहरूले मलाई त्यस्तै रूपमा रुचाउनुहुन्छ, यस्तै बस मैले माया गरेको लेखक यस्तो खालको होस् भन्ने उहाँको कल्पना छ, चाहना छ। मेरा अग्रज दाईहरू, मेरा समकालीन साथीहरूको पनि त्यही चाहना छ। म जस्तो लेखक छु, म मेरो व्यवहारमा इमान्दारिता त्यो रहोस्, एकदमै चाकडीबाज नहोस्, यो पुरस्कारको लागि मरिहत्ते गर्ने व्यक्ति नहोस्, किनभने पुरस्कारको कुरा पनि मैले लेखिहालेको छु भने त्यो दबाब चाहिँ मैले साथीहरूबाट आएको छ र त्योलाई मैले सहर्ष रूपमा स्वीकारेको छु।
हजुर, धज्जी पनि उडाउनु भएको छ।
त्यही नै फेरि त्यो दबाब नै मेरो लेखनको शक्ति हो, सामर्थ्य हो। त्यसको लागि म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु।
अब अन्त्यमा म यसलाई चाहिँ अन्त्य यो सकाउनुभन्दा अगाडि चाहिँ यो अप्रिय शीर्षकमा रहेको यो 159 पेजमा एउटा सानो प्याराग्राफ छ, त्यो पढ्छु। परिवारका सदस्यको निधन व्यक्तिको निजी पीडा हो, तर मित्रताको मृत्यु समाजको चिन्तन र समाजको संवेदनशीलतासित जोडिएको कुरा हो। मान्छेका मित्र घट्दै जानु एउटा व्यक्ति एकाङ्की बन्दै जानु मात्र होइन, समाजबाट मान्छे मान्छे बीचको सौहार्द घट्न थालेको सङ्केत पनि हो। सम्बन्धहरूको धार भुत्ते हुँदै गएको सङ्केत पनि हो। त्यसैले मित्रताको अन्त्य डरलाग्दो सामाजिक दुर्घटनाको सुरुवात हो। यो मित्रताको यो समाजशास्त्रीय विश्लेषण एकदमै सटिक छ दाइ, र म यो हामीले प्रायः सोचेकै थिएनौँ, मैले कम्तीमा पनि मैले सोचेको थिएन। यो एकदम सटिक र रोचक लाग्यो मलाई। यसैको आधारमा नभनौँ, यसको सेरोफेरोमा तपाईँलाई म एउटा अन्तिम प्रश्न सोध्न जाँदैछु। त्यो चाहिँ के भने अहिलेको समयमा मान्छेहरूका धेरै यारहरू बनिरहेका छन् कि शत्रुहरू बनिरहेका छन्?
एकदमै तपाईँले यस्तो गजबको प्रश्न गर्नुभयो। हामी र त्यही प्रश्न मलाई लाग्छ तपाईँले त्यही प्रश्नबाटै मेरो लेखनको सुरुवात पनि भयो जस्तो लाग्छ होइन। साथीहरू किन शत्रु भइरहेछन्, शत्रुलाई ठानेको मान्छे किन साथी जस्तो छ भन्ने लाग्छ। समाजमा अहिले धेरै खालको आवरण छ कि हामी सम्बन्धलाई एकदमै निर्वाह गर्नमा एकदम कमजोर भइरहेका छौँ र मित्रताको आवरणमा शत्रुहरू प्रशस्त छन्। अनि शत्रु जसलाई ठानिएको छ त्यसले कुनै बेला जीवनमा मित्रको जस्तो व्यवहार पनि गर्छ। तर यसको अर्थ के हो भने अहिले एकदमै आवरण समाजमा व्यक्तिले एकदमै आवरणहरूमा आफूलाई लुकाइरहेको छ, आफूलाई आफ्ना नियतहरूलाई लुकाइरहेको छ र यसका पछाडिका सामाजिक, आर्थिक, राजनीतिक कारणहरू हुन सक्छन् भन्ने लाग्छ मलाई। कहिलेकाहीँ के हुँदो रहेछ, जस्तो चुनावको बेला आएपछि कहिलेकाहीँ एकदमै क्लोज फ्रेन्ड पनि साथी हुन्छ, सँगै बसेर चिया खाइन्छ, गफ गरिन्छ, एकदमै व्यवहार हुन्छ। तर चुनाव आएपछि केही बेलामा पनि उसका रङ रूपहरू, उसको कुरा गराई, उसले हेप्ने तरिका, बोल्ने तरिका अर्को साथी अर्को पार्टीको भनेपछि त्यहाँ फरक हुँदो रहेछ। भनेपछि त हामी धेरै मान्छे चाहिँ एउटा आवरणमा, आडम्बरमा बसिरहेका रहेछौँ भन्ने लाग्छ र त्यसले मलाई चिन्तित गराउँछ र त्यो चिन्ता चाहिँ मेरो किताबमा मलाई लाग्छ यारमा यत्रतत्र रूपमा प्रकट भएको छ।
दाइ, तपाईँलाई फेरि पनि बधाई छ धेरै धेरै। अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। यो विमोचन गर्नको लागि दाइले आफ्नो यारमै भएका यारहरूलाई बोलाएर विमोचन गर्ने हामीले सोचिरहेको छौँ।
अब विमोचन गरेपछि सकिन्छ कि त्यसपछि म बोल्न पाउँछु कि है?
होइन, बोल्नुहोस् न।
ए होइन, त्यो म सिद्धिन्छ होला। मैले के छ भने यो केही धन्यवादहरू दिनुपर्नेछ, यो म बिर्सिन्छु भनेर यहाँ टिपेर राखेको, पहिले नै समातेर राखिरहेको छु, बिर्सिन्छु, एकदम बिर्सिने बानी छ होइन। मैले यो किताब निस्केपछि मैले केही धन्यवाद त किताबमै पनि दिएको छु। मैले त्यो कुरा बुझिन्छ, पढ्ने पाठकले बुझिहाल्नुहुन्छ। तर यहाँ अहिले सुनाउनु पर्ने केही व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन्छु। मैले सबैभन्दा पहिला धन्यवाद त के दिन्छु, हाम्रो म प्रकाशक फाइन प्रिन्टका हाम्रो निरज भारी र अजितजीलाई बराललाई दिन्छु। एक चरणमा कस्तो भएको थियो भने मैले यारको लेखनको प्लानिङ त गरेँ, तर यति धेरै लेख्न सक्दिनँ होला, झ्याउ हुन्छ कि साथी साथीको मात्रै भन्नुभयो। एकचोटि एउटा पाण्डुलिपि शीर्षक चाहिँ यार राखेँ, त्यसपछि अरू संस्करण पनि राखेर मैले पठाइदिएँ। अनि अजितजीले के भन्यो, होइन त यो त हुँदैन, यारहरूको साथीहरूकै मात्रै बनाउनुहोस्, बरु सानो भए केही फरक पर्दैन भनेपछि अनि मैले ती सबै हटाएर अनि त्यसपछि केही थप लेखेर मैले अनि बनाएँ। उहाँले त्यो आइडिया उहाँले त्यसको लागि उहाँले एकदम सहयोग गर्नुभयो। अनि मलाई के लाग्छ भने प्रायः लेखक र प्रकाशकको सम्बन्ध एउटा दुईवटा किताबपछि त्यति अलि बलियो हुँदैन, मेरो अनुभव पनि छ त्यो। तर उहाँहरू चाहिँ मलाई के, मैले लेखेको किताबमै पनि लेखेको छु कि उहाँको मेरो प्रकाशक बढी हो या मित्र बढी हो भन्ने कुरा चाहिँ कन्फ्युजन भइरहन्छ मलाई। किनभने मैले निम्ता बाँड्ने क्रममा केही साथीहरूलाई निम्ता बाँड्ने क्रममा लास्टमा मलाई के लाग्यो भने मैले उहाँहरूलाई पनि निम्ता गर्नुपर्छ भनेर मैले उहाँहरूलाई पनि मैले आफ्नो त्यो उहाँको इनबक्समा मैले यो मेरो तर्फबाट तपाईँहरूलाई निम्ता हो भनेको छु। उहाँहरूले किताबमा देखाउनु भएको प्रकाशनमा जुन तदारुकता छ, मेहनत छ, उहाँहरूको लागि धन्यवाद। त्यसै भाषाको लागि चाहिँ ईश्वरीजी हुनुहुन्छ। अनि सबैभन्दा अझ महत्त्वपूर्ण तपाईँलाई धन्यवाद दिनुपर्नेछ शिवानीसिंह थारु। तपाईँलाई मैले फाइन प्रिन्टमा भेट्दाखेरि मैले यो प्रस्ताव राख्न आँटै गरिनँ, तपाईँले मान्नुहुन्न कि जस्तो पनि लागेको थियो होइन। तपाईँभित्रको एउटा बौद्धिक चेतनासित म परिचित छु र तपाईँ जस्तोले यस्तो कार्यक्रम चलाइदिनु हुँदाखेरि मलाई यो कन्भर्सेसन तपाईँसित गर्दाखेरि खुसी लागेको छ र तपाईँको उपन्यास चाँडै आउँदैछ, त्यसको लागि अग्रिम शुभकामना।
धन्यवाद।
अनि अरू चाहिँ के मेरो साथीहरू आउनु भएको छ, बालसखा मेरो एउटा जय हमाललाई पनि देखिरहेको छु, एकदम केटाकेटी देखेको साथी, ऊ मेरो प्राय बुक रिलिजमा पनि आइरहन्छन् होइन। छ त्यसपछि मेरो न्यु रोड ग्याङ छ हाम्रो, जसको बारेमा लेखेको पनि छु, मैले आलोचना गरेको छु, उडाएको पनि छु। हामी त्यहाँ ग्याङ त छ, तर एउटा मान्छे निस्किने बित्तिकै त्यसको कुरा काट्न थालिहाल्छौँ हामी होइन। त्यो ग्याङको कुराका सदस्यहरू दाईहरू हो, दाई पुस्ताका व्यक्तिहरू पनि आउनुभएको छ। राजव दाई, पुरुषोत्तम सुवेदीजी, श्यामल दाई, पिटर, उहाँहरू नरेन्जन पिटर होइन। अनि त्यसपछि मलाई एकदम प्रेरित गर्ने बुद्धिसागर होइन, उडाउँछ पनि मलाई, हामी एकअर्कालाई उडाउँछौँ पनि अब होइन, उसले अनि प्रेरित गर्ने बुद्धिसागर भयो, नारायण ढकाल दाईहरू, शार्दुल भट्टराई दाईहरू भयो, उहाँहरूलाई मैले एकदम सम्झिएँ। त्यसपछि मलाई परिवारमा मलाई एकदमै सपोर्ट गर्ने मेरो लेखन, तपाईँले यतिको सपोर्ट मेरो श्रीमतीले नगरेको भए सायद यो किताबमा धेरै कुरा लुकाएर मैले निकाल्नुपर्ने हुन्थ्यो, त्यस कारण त्यो चाहिँ मेरो कमजोरी हुन्थ्यो। त्यस क्रममा मलाई साथ दिने मेरो श्रीमती सामु त्यहाँ बसेको हाँसिरहेको छ, उसलाई धन्यवाद है। अनि मलाई अब बाहिरबाट मलाई छोराहरूले पनि एकदम सपोर्ट गरिरहेका छन्, तपाईँले यो किताब निकाल्नुपर्छ है भनेर चाहिँ खुसी छन् उनीहरूले यो कन्सेप्ट देखेर। छोराहरूलाई मेरो घरमा आमा आउन सक्नु भएन, अलिकति बिरामी हुनुहुन्छ, अस्वस्थ, उहाँले अनि गाह्रो भएर चिसोको बेला उहाँले होइन, आमालाई पनि धन्यवाद दिएँ। मैले एकदमै सबैभन्दा धन्यवाद चाहिँ मैले तपाईँहरू यत्रो ठुलो सङ्ख्यामा आउनुभएका मेरा मित्रहरू, म कतिपयसित हाम्रो इन्डिभिजुअल कुराकानी हुन्छ, मेरो धेरै साथीहरूसित यहाँ चाहिँ हामीहरू मलाई लाग्छ हामी कन्भर्सेसन कुराकानी गरिरहेका छौँ। म धेरै कुराकानी गर्ने, गफ गर्ने साथीहरू मध्ये नै पर्छु, उहाँहरू आउनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद। पत्रकार मित्रहरू आउनुभएको छ, उहाँहरूलाई एकदमै धन्यवाद दिएँ मैले। त्यसपछि फाइन प्रिन्टका मेरा एकदम त्यो स्टाफ मित्रहरू हुनुहुन्छ, एकदम गएपछि साथ दिने, सहयोग गर्ने, अनि उहाँहरू सबैलाई मेरो धन्यवाद। अरू धन्यवाद दिने कुराहरू चाहिँ मैले किताबमा पनि लेखेको छु, किताबमा लेखेको कुरा जति अटुट त बोलेको के हुन्छ होला, त्यसकारण तपाईँहरू सबैलाई म आभार प्रकट गर्छु। यो गरिमामय कार्यक्रम तपाईँहरू आउनु भएर गरिमामय भयो, म तपाईँहरूप्रति चाहिँ आभारी भएँ।
अब विमोचनको लागि दाइले
विमोचनको लागि मैले चाहिँ हाम्रो न्यु रोड ग्याङमा मलाई एकदमै माया गर्ने दाईहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, उहाँहरूलाई म बोलाउँछु। मैले नाम चाहिँ बिर्सेछु कि पुरुषोत्तम सुवेदी दाई होइन, कता हुनुहुन्छ, उहाँलाई म बोलाउँछु एकदम म। अनि त्यसपछि राजेन्द्र पराजुलीजी आउनु भएन कि जस्तो लाग्यो मलाई, आउनु भएको थियो, मलाई मेसेज पठाउनु भएको थियो आज के कार्यक्रम पुरा। श्यामल दाई तपाईँ नरिसाउनु होला संस्मरण पढेर, यत्रो धोका दिएछ यसले भनेर होइन, अब के गर्नु यस्तै हो। पिटर दाई, नरेन्जन पिटर, अनौठो मान्छे हुनुहुन्छ, अनौठो स्वभावको हुनुहुन्छ, कता हुनुहुन्छ खै, गइसक्नु हो कि क्या? नरेन्जन पिटर मेरो एकदमै बालसखा जय हमाल, कता छ खै? ए ल, मेरो एकदम केटाकेटी, हामी लगौटे एक दुई क्लास छ अहिले कलेजमा हाम्रो बोटनीको प्राध्यापक हो, मेरो साथीलाई मैले यहाँ निम्ता गरेँ। अनि त्यसपछि राजव दाई मेरो आइदिनुहोस्, मलाई स्नेह गर्नु भनेर। अनि शार्दुल।